हरिबहादुर भनेपछि कसले चिन्दैन? तिमीले देखा देखै गर्छ मलाई।
अन्तत finally most awaited Nepali film हरिबहादुरको जुत्ताको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 12 सेकेन्डको ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, दिव्यादेव पन्त र हरिहर शर्मा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिपेन्द्र के खनाल र मुभीको प्रोड्युसर रहेका छन् सरोज ओली र मोहित वंश आचार्य। दसैँ फुलपातीको दिन यो मुभी आउला कि नआउला कुनै पनि अपडेटै आएको छैन। यस मुभीको बारेमा मार्केटमा यस्तै हल्लाहरू चल्न थालिसकेको थियो र त्यति मात्र होइन, हरिबहादुरको ठाउँमा अभिमन्यु च्याप्टर 1 आएर बसिसक्यो। अब भने पक्का पनि हरिबहादुरको जुत्ता सरिसक्यो भन्ने अनुमान लगाइसकेका थिए। तर हरिबहादुरको जुत्ताका मेकर्सहरूले कुनै पनि अपडेट भने दिएका थिएनन् र आज फाइनली यस मुभीको ट्रेलर पनि आइसकेको छ। अब भने मुभी दसैँ फुलपातीकै दिन रिलिज हुने पक्का भइसकेको छ। अब दसैँ फुलपातीको दिन 3वटा होइन, चार चारवटा मुभीको महाभिडन्त हुँदैछ। सायद यो नेपाली फिल्म इतिहासकै पहिलो महाभिडन्त हुनुपर्छ, जसमा एकै दिन चार चारवटा मुभीहरू भिड्दैछन् र यी सबै मुभीहरूको ट्रेलर पनि आइसकेको छ, जसमध्ये आज हरिबहादुरको जुत्ताको पनि आइसकेको छ। र हरिबहादुरको 3 मिनेट 12 सेकेन्डको ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ यो फिल्मले पक्कै पनि केही चाहिँ गर्छ, किनभने हरिबहादुर भन्ने क्यारेक्टर आफैमा आइकोनिक क्यारेक्टर हो, जुन क्यारेक्टरलाई हर कोहीले मन पराउँछन्। अरूको त के कुरा गर्ने, म नै यो मुभी हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। अब ट्रेलरमा देखाए अनुसार भन्ने हो भने यो एउटा सोसल ड्रामा मुभी हुनेछ। मुभी कमेडी जनराको भए पनि मुभीमा अन्य थुप्रै कुराहरू पनि देख्न पाइनेछ, जसमा मुभीले केही सन्देश पनि दिन खोजेको जस्तो देखिन्छ। यता हरिबहादुर भन्ने फटा क्यारेक्टर यस मुभीमा सुध्रिएको जस्तो देख्न सकिन्छ, तर कुरा त्यतिमै टुङ्गिँदैन। सायद तपाईँहरूले याद गर्नुभएको छैन होला, यस मुभीको नाम भनेको हरिबहादुरको जुत्ता हो र हरिबहादुरले एउटा जुत्ता खुट्टामा लाएका छन् भने अर्को जुत्तालाई उनले पछाडि ब्यागमा झुन्डाएर बोकेको छन् र मुभीको यो पोस्टरलाई हाइलाइट गरिएको छ। र मुभीको टिजर र ट्रेलरमा हेर्दै गर्दाखेरि पनि बार बार हरिबहादुरको जुत्तालाई सस्पेन्स तरिकाले देखाइएको छ। यसको आधारमा यो पनि भन्न सकिन्छ मुभीको मेन कथा नै यो जुत्ताभित्र लुकेको छ। अब हरिबहादुरले जुत्तालाई त्यसरी बोकेर हिँड्नुको कारण के हो अनि हरिबहादुरले यो जुत्ता लगाएर कस्तो काम गरेका थिए त? मुभीको बलियो कथा नै यहाँभित्र लुकेको जस्तो देख्न सकिन्छ। उता यस मुभीको गीतहरू पनि एकदमै धेरै दर्शकहरूले रुचाइसकेका छन्, जसमा बेला विदेशी भन्ने गीतले त सामाजिक सञ्जालमा तहल्कै पिटेको छ भन्दा फरक पर्दैन। अब उता हरिवंश आचार्य भन्ने बित्तिकै हरिवंश आचार्यलाई मन पराउने भनेको फ्यामिली अडियन्स हो। त्यसमाथि मुभीको गीत सङ्गीतदेखि लिएर कमेडी, सस्पेन्स, रोमान्स अनि केही सन्देशमूलक कुराहरू पनि ट्रेलरमा देख्न पाइएको छ। एउटा फुल इन्टरटेनमेन्टवाला प्याकेज मुभी बने जस्तो देख्न सकिन्छ। र यसपालिको दसैँमा मलाई त के लाग्दैछ भने बलिदान मुभीलाई यदि कुनै मुभीले टक्कर दिन्छ भने त्यो हरिबहादुरको जुत्ता नै हो। मेरो अनुमानमा यस मुभीले 10 करोड माथिको व्यापार त नर्मल तरिकाले गर्न सक्ने सम्भावना देखेको छु। अब यो मेरो अनुमान कतिको सही हुन्छ त्यो त अब मुभी रिलिज भइसकेपछि छर्लङ्ग थाहा भइ नै हाल्नेछ। तर 3 मिनेट 12 सेकेन्डको ट्रेलर भने फुल इन्टरटेनिङ अनि दमदार आएको छ, जसमा 101 राम्रा कलाकारहरू पनि छन्, जसले गर्दा पनि मुभी हेर्नलाई बोरिङ फिल हुँदैन। तपाईँहरूलाई हरिबहादुरको 3 मिनेट 12 सेकेन्डको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।